नमस्कार सबैमा स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। ल है साथीहरू, मकैको अवस्था देख्न सक्नुहुन्छ। मलाई यो मकै हेरिरहँदा एउटा पुरानो उखानको याद आयो। गर्ने बेलामा बुढो ठिङ्गै, खाने बेलामा चुलो रिङ्गै भन्ने एउटा उखानले ट्याक्कै भेट खाएको छ। हेर्नुहोस् न, सबै मकैलाई लोथर्केले खाएर सखाप बनाएको छ। लोथर्के, चराचुरुङ्गी अनि बाँदरहरू सबैलाई जोगाउँदा जोगाउँदा बचेको यो मकैको अवस्था हेर्नुहोस् न, कस्तो छ यसको अवस्था। यसलाई यतिको बनाउन, फलाउन, यतिको बनाउन कति धेरै मेहनत गर्नुपर्छ। तर यसलाई सखाप बनाउनको लागि अब के केबाट जोगाउने? लोथर्के, चराचुरुङ्गी, बाँदरहरू सबैबाट जोगाउँदा जोगाउँदा हत्तु हैरान हुने गर्दछ साथीहरू। अब यी यस्ता खेतीहरू गर्न पनि सजिलो छैन, सहज छैन। हुन त यी यस्ता पुराना पुराना अन्नबालीका खेतीहरू गर्न कम गर्न थालेकोले गर्दा पनि यो थोर बहुत लगाएको खेतीहरूमा दुःख दिने गर्दछ। ल हेर्नुहोस् त मकैको अवस्था। भन्दा चाहिँ गर्नै पर्छ भन्छु कि साथीहरू। हेर्नुहोस् त मकैको यस्तो अवस्था छ, तर पनि म चाहिँ निरन्तर गरि नै रहन्छु र गर्नुपर्छ पनि भन्छु। किनभने हिजो आज यी यस्ता पुराना पुराना खेतीहरू, अन्नबालीका खेतीहरू निकै कम भइसकेको छ, खेती गर्न कम गर्न थालिसकेको छ। थोर बहुत सबैले गर्नु हो भने केही हदसम्म बच्न सक्छ भन्छु। चारैतिर यी यस्ता खेतीहरू गर्ने हो भने चाहिँ नि चराचुरुङ्गी, यी यस्ता बाँदरहरू पनि सबैतिर छरिएर कम मात्रामा बिगार गर्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ नि। विशेष गरी ल मैले चाहिँ यहाँनिर कोदोको बिरुवा राख्नको लागि, बिउ राख्नको लागि यहाँ तयारी गरिसकेको छु। अब म यहाँनिर कोदोको बिउ राख्ने काम पनि आज चाहिँ म थोरै काम गर्नु छ, कोदोको बिउ राख्ने काम पनि। ल साथीहरू, यहाँ चाहिँ नि म हल्का त्यो डल्ला परेको के अरे माटोहरूलाई चाहिँ फुटाउँदै मिलाउँदैछु। अब चाहिँ फटाफट यो बिउ छर्ने काम चाहिँ नि म गर्दैछु साथीहरू। ल है साथीहरू, बर्खा लागिसकेको छ, एकदमै धेरै कामहरू चापाचाप छ। सबै कुराहरू यतिखेर अब बिरुवाहरू लाउने रोप्ने सबै कुराहरू चाहिँ अब सिजन आउँदैछ, त्यसैले सबैजना हामी बिजी नै छौँ। ल साथीहरू, अब यो सयपत्रीको बिरुवा पनि लाउने बेला छ, रोप्ने बेला, छर्ने बेला भइसकेको छ। यतिखेर मैले चाहिँ नि यो सयपत्रीको बिरुवा पनि छरिराखेको छु। अब चाहिँ यो बेला पनि भएको हो, अब बर्खाको समयमा सबै कुराको बिउ बिजनको छर्ने बेला भइसकेको छ। ल अब सबै थोक मैले यहाँ छरिसकेँ, कोदो पनि छरेँ, अब यता यहाँ सयपत्री पनि छरेको छु। साथीहरू ल यस्तै हो। भिडियो कस्तो लाग्यो अन्तसम्म हेरिदिनु भयो, भिडियोलाई अन्तसम्म हेरिदिनु भयो, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै म फेरि तपाईँहरूसँग अर्को भिडियोमा भेट्ने बाचाको साथ तपाईँहरू सबैसँग बिदा हुन चाहन्छु। हस्ता नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्, शुभ पल रहोस्। गाउँले जीवनको जीवन हामी सबैको यस्तै हुन्छ, गाउँले काम गर्दा गर्दै दिनहरू ढलिरहेको हुन्छ। Bye bye.